नमस्ते सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी फुपू भदैनी मुकबाङ भिडियो लिएर उपस्थित भएका छौँ। यहाँ चाहिँ हामीसँग किमा नुडल्स छ, चिकन किमा नुडल्स, अनि चटपटे छ, ढुङ्ग्री चिप्स छ, अनि त्यसपछि चिसो छ, जाडो छ, तर नि मेरो भदैनीले चाहिँ खाने भनेर चिसो छ होइन। ल स्टार्ट गरौँ। ल खानुपर्छ त, चियर्स गरेर त राख्नु होइन नि। ल मैले पिरो बनाएको छु मेरो चाहिँ। ए मैले त सुकुटीको अचारै ल्याउनु बिर्सेँ नि त।
छोडिदिउँ पहिले।
पिरो भएछ। मैले त तँलाई उयो हाल्दिनँ नि।
चिली।
अँ यो खाँदा घिउ घिउ जस्तो भएर त डाल्डामा पोलेको क्या।
दामी भयो, दामी भयो।
अलिक थोरै थोरै किमा भयो। पिरो भयो। पिरो अलिक कम हालेको त तेरो भए।
मलाई पिरो लागिहाल्छ हौ। मेरो त ढाडै दुख्यो हौ।
एकछिन पनि ढाड दुख्छ। खतरा पिरो भयो मेरो। चटपटे खानु।
ल
यसो गर्ने हेर। अनि यसो गर्ने। चटपटे बनाउने, बेल्चा बनाउने।
यस्तो डेन्जर छ हाम्रो खै नमोटाए।
खुट्टा उतापट्टि फालेर बस्न मजाले। हो त्यसरी एउटा चाहिँ त्यसले क्या
के भयो? साग पनि मिठो भयो।
थोरै भएर मिठो भएको होला है। मिठो भयो कि नुडल्स? तेरोमा त चिल्ली ओइल हालिनँ नि त मैले, थोरै उयो मात्र हालेर।
टिस्यु ल्याइदिनु पर्छ यहाँ बस्नु।
के दिन त?
ल।
चिसोले।
टिस्यु। पिरो।
कति पर पुगेछ हौ।
ला।
अलिक नजिक हुनु भए उन्सी राम्रो आउँछ नि त। पानी खाने? क्या मजाको पिरो भयो हौ।
अघिको के भन्नु फ्लप।
तलको दोकानको मिठो हुँदैन,
मेरो त फेभरेट थियो।
घरमा बनाएकै मिठो हुन्छ।
ढुङ्ग्री चाहिँ साँच्ची घिउ घिउ छ नि।
डाल्डामा पोलेको जस्तो छ हौ।
निन्द्रा लाग्दैन होला हौ राति खाएर।
कसलाई ल्याइदिएको त्यो?
मलाई बियर खान हाल्छ कुमा
तिमी पनि हाम्रो मुकबाङमा आउने?
क्यामेरा अगाडि चाहिँ आज एकजना हुनुहुन्छ। धेरै भयो, कति धेरै
आधी नै। कस्तो भयो?
पिरो भयो, मिठो, तर लास्टै पिरो भयो,
कस्तो भयो यो? मिठो भयो? पिरो नहालेको, त्यो अलिक कम हालेको त
60 होला।
होइन। मैले उसकोमा चिल्ली ओइल नहालेको, उयो मात्र हालेको।
पिरो भयो। ढल्यो,
ढले ढले गर्नु खाएँ मैले।
सक्दिनँ म त,
सक्दिनँ।
निस्किन्छ मेरो सिगार।
चिसो खानु खोज्दिएको त, पिरो चिसो अनि सिँगान आइहाल्छ नि,
पिरो भएर हौ यो धेरै। यही चिसोले बचाइरहेको छ मलाई। रुन्दै म धम्की
गफ फेरि दिइहाल्छ हौ।
साग खान्छु।
चिप्स ल्याइदिउँ अझै।
यो चाहिँ डाल्डामा पकाएको रहेछ हौ।
मिठो छ नि, हिँड्नु सक्दिनँ होला हौ भरे।
सबै थुतुनो पऱ्यो।
पिरो थियो नि मम्मी, पिरो थियो नि।
मैले त कति धेरै थपेर खाएको, ओठले मात्रै थाहा पायो, जिब्रोले थाहा नै पाएन।
तर मेरो त जिब्रो टेस्टलेस भयो अब त।
चटनी हो चटपटे।
यस, आउनै खानु
औ
आजलाई म पुगेको।
सक्दिनँ म अब।
Give up. म ढलिदिउँ।
नसक्ने नि
हजुर।
केही नखाने।
आलु चाहिँ त्यो झन् मसाला सक्दिनँ अब त ढल्छु सिधै।
कुन खालको मुखबाङ हो त्यस्तै टेरिको
कसले
यो मुखले मेरो मुखबाङ यहाँ फ्लप बनाइदिँदैछ।
टक बनाइसकेँ नि, अब मैले खाना बनाउँदिनँ होला।
मोबाइल नचलाउनु न,
मुखमा गाडेर
यस्तो खालको मुखबाङ पनि हुन्छ।
मलाई ओभरलोड भयो गाइस।
सकिरहेछ भने छोडिदियो नि त।
एक ग्लासको खाएर पेट फुलाइहाल्यो भने
अँ
सबै लुगाले छुयो।
यो खा, मिठो भयो, जिब्रो उयो हुन्छ।
त्यो त लास्टै पिरो भयो।
अन्त यो खा, चिप्स पनि टोक्नु सकिरहेछ क्या।
मेरो जिउ मात्रै ठुलो, म खानै सक्दिनँ साँच्ची।
एक्लै मलाई लोड पऱ्यो नि त। ल खत्रै आयो त नि।
आउनु है मम्मी यहाँ छिटो चटपटे खानु आउनु। म अब एकैछिनमा गायब हुन्छु। 1 2 3।
किमा नुडल्सले बिहोसै बनायो त के हो?
मिठो हो क्या, लास्टै पिरो पनि भयो
एकैछिनमा गायब हुन्छ अरे सुतेको मान्छे त के भएको?
गाइस। जादु है, जादु जादु पनि छ यता।
यस्तो खालको पार्टनरसँग मुखबाङ नगर्ने है अबदेखि त।
होइन गाइस, मलाई ओभरलोड भएर हो क्या।
पुरै खाएन नि उसले त। ल आजको हाम्रो मुखबाङ चाहिँ अब यहाँ स्थगित गर्नुपर्ने बेला भएको छ।
What?
उठ उठ गायब भएको मान्छे।
म चाहिँ जादुगर हो है।
बाजी खेलेको भए चाहिँ यो हार्थ्यो नि त अघि नै है। पैसा राख्नु पर्ने
एकैछिनमा आउँछु। बाजी खेलेको भए त म त जसरी पनि खान्थेँ, बिस्तारै भए पनि खान्थेँ।
खाँदैन चिज। तैँले त्यसो गरेर मलाई पनि खानै मन लागेन। नखाम नखाम जस्तो लाग्यो मलाई नि। ल एउटा खा नि त यति, यो सबै हाल्यो।
65 केजी पुग्यो म आज कन्फर्म।
ल आजको हाम्रो यो के यो भाङभुते मुखबाङ चाहिँ अब जे पाइ त्यो मुखबाङ चाहिँ अब यहीँ टुङ्ग्याउनु पर्ला जस्तो छ। अक्लै के खानु त है, मैले मात्रै खाएँ, अहिले खाएन,
मेरो पेट भरेर हो क्या, न मस्त खान्थेँ।
खत्तम पारिहाल्यो। अब यो मुखबाङ चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ ल। सम्पूर्णलाई good night, bye bye.
अब एकछिन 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 म फेरि हराएर देखाउँछु है।
Cameraman off.
समझ रहे हो? समझ रहे हो आप?